सो र अनि आज यत्रो दिन बादमा है, उहाँहरू यसरी युएसएबाट मेरो भिडियो हेरेर उहाँहरूले यसरी गुम्बा दर्शन गर्दै साथसाथै मलाई पनि भेट्न आउनुभएको भनेर मलाई अस्तिदेखि कन्ट्याक्ट गरिरहनु भएको थियो। म एक दिन चाहिँ तपाईँकोमा आइपुग्छु लामा ला यस्तो भनेर उहाँले भनिरहनुहुन्थ्यो र आज चाहिँ बिहानै आइपुग्नु भएछ। हिजो नै आउनुभएको उहाँहरू उता युएसएबाट नेपाल, काठमाडौँ, काठमाडौँबाट चाहिँ यहाँ कालिम्पोङ आउनुभएको र म उहाँहरूसँग मिलाउँछु तपाईँलाई है। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आसेङ फ्याफुल्ला। आसेङ।
लासो फ्याफुल्ला।
लसो आसेङ, भन्नुहोस् न अन्त कस्तो रह्यो तपाईँको यात्रा अनि के कसो भनिदिनुहोस् न।
हजुर, होइन, राम्रै भयो।
लसो।
हामी चाहिँ काठमाडौँ आयौँ अनि त्यसपछि चाहिँ एकदमै इच्छा थियो।
लसो।
अब यो चाहिँ सुनिरहेको अनि यो कालिम्पोङ भन्ने चाहिँ पहिलेदेखि नै सुनिरहेको, हामी सानो सानो हुँदा पनि बाजे बोजूहरूले भन्नुहुन्थ्यो।
लसो।
तर यहाँ चाहिँ अनि हजुरको भिडियो हेरेर चाहिँ झन् साह्रो यो दुर्पिन गुम्बा होइन कस्तो छ भन्ने, अनि यहाँ हजुरले भिडियो हालेर देखाउनुहुन्थ्यो।
लसो।
अनि जानु मन लागिरहेको थियो। आज चाहिँ जुर्यो।
जुर्यो, हजुर।
फाइनल्ली।
अनि आज स्वयं तपाईँले यसरी गुम्बा दर्शन गर्नु पाउँदा कस्तो फिल भयो आसेङलाई?
एकदमै एकदमै म ब्लेस फिल गरिरहेको छु।
हजुर कहाँबाट आउनुभएको भन्नुभएको थियो तपाईँ? सानो भनिदिनुहोस् न।
म चाहिँ युएसमा बस्छु।
लसो।
म चाहिँ 2010मा, पहिले चाहिँ हामी झापामै थियौँ।
लसो।
2010मा चाहिँ म युएस गएको।
लसो।
अनि म युएसको पेन्सिल्भेनिया राज्यमा बस्छु अहिले चाहिँ, हालमा चाहिँ।
लसो।
अनि अहिले चाहिँ यसो भेकेसन मनाउनु आएको।
लसो।
खासै यता नेपाल आउँदाखेरि यता पनि आउँ भनेर।
लसो। स्वयं अन्त दोर्जे तामाङ भ्लगलाई भेटेर कस्तो लाग्यो तपाईँलाई?
एकदमै खुसी लाग्यो। अब भिडियोमा देखिरहेको हजुरलाई।
है? हजुर।
आज चाहिँ अब साक्षात् देख्दाखेरि चाहिँ हजुरलाई मैले चिनी पनि हालेँ।
लसो।
बाहिरै देख्दाखेरि।
हो, लसो। अनि तपाईँ तामाङ के थरी हुनुहुन्छ आसेङ?
म चाहिँ योन्जन हो।
योन्जन। लसो। अनि यहाँ आनीलाई पनि केही कुरा गर्नु गइराखेको छु। आनी फ्याफुल्ला। लसो। आनी पहिला आउनुभएको यहाँ गुम्बामा? आउनु भएको छैन, फर्स्ट टाइम। कस्तो लाग्यो तपाईँलाई कालिम्पोङ? हुनु त तपाईँहरू घुम्नु भएको छैन, हिजो बेलुका आउनुभएको है, थकान यसोमा भयो। गुम्बा दर्शन गर्दा कस्तो लाग्यो तपाईँलाई? खुसी लाग्यो। तपाईँले मेरो भ्लग हेर्नुहुन्छ कि हुँदैन? हेर्नुहुन्थ्यो? हो, लसो। यहाँ बहिनीलाई पनि सानो गरेको कुरा। तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सङ्गीता हो।
सङ्गीता, हजुर।
हजुर।
अनि तपाईँ कालिम्पोङ पहिला आउनुभएको?
फर्स्टचोटि हो।
फर्स्टचोटि। तपाईँ पनि झापाबाटै हुनुहुन्छ।
हजुर,
अनि के कस्तो लाग्यो हाम्रो गुम्बा यसरी आउनु त फर्स्ट टाइम यहाँ गुम्बा जानुहुँदैछ, अब माथि छ दुई तला यस्तो दर्शन गराउँदैछु है। अन्त कस्तो फिल भयो हुन्छ तपाईँलाई?
एकदम अब हुन्छ नि, एकदम ब्लेसिङ फिल होइन।
हजुर।
एकदम गुड। फर्स्टचोटि यति ठुलो टेम्पल चाहिँ मैले फर्स्टचोटि देखेको।
हो?
हजुर, एकदम राम्रो रहेछ है।
हजुर, हजुर। हजुर।
अनि एकदम खुसी लाग्यो आउनु
अनि हाम्रो दोर्जे मेमेको भ्लग पनि हेरिदिनु होला।
एकदमै, एकदमै, एकदमै।
अब त झन् मबाट थाहा पायो है।
हजुर, हजुर। खुसी लाग्यो आसेङलाई भेटेर धेरै। उहाँ चाहिँ यस्तो रहेछ कि के भन्छ नि, एउटा फ्याङफुङ, अब फ्र्याङ्कली बोल्नु हुँदैछ। म पनि त्यस्तै मनपर्छ मलाई पनि। म चाहिँ त्यस्तो अब उयो गरेर बस्नु मन पर्दैन, एउटा नौलो हुन्छ नि, त्यस्तो भएर बस्नु मन पर्दैन। जो भेट्यो पनि फ्याङफुङ बोल्नु मनपर्छ। अप्ठ्यारो पनि हुन्छ कि त्यसो गऱ्यो भने नि आसेङ। लसो, लसो आसेङ, अब अहिले गुम्बाहरू दर्शन गरौँ है।
मेरो नाम चाहिँ नामग्याल योन्जन।
नामग्याल योन्जन।
हजुर, हाम्रो चाहिँ त्यस्तो केही पनि छैन, तर नामग्याल योन्जन हो।
हजुर, एकदमै, एकदमै राम्रो।
मेरो फेसबुकमा पनि त्यही छ।
लसो, लसो आसेङ, हुन्छ। अन्त यहाँ आसेङहरूले यहाँ छोकहरू पनि बिहानै यसरी चढाउन लिएर आउनुभएको छ। अन्त यहाँ सबै मैले मिलाएर चढाइसकेको छु। अब चाहिँ हामी एकछिन हाम्रो आसेङसँग कुराहरू गर्ने, अन्त तल अफिसमा गएर चियापानी खाने, अनि गुम्बाहरू दर्शन गर्ने। म पनि आज अलिकति बिजी छु आज, भोलि अब ल्होसार हो, सपिङहरू गर्नु जानुपर्छ, त्यही कारणले। लसो, अनि दर्शन गर्नुहोस् सबै आज। लसो, लसो आसेङ, अब बाहिर। धेरै खुसी लाग्ने है, यसरी फ्यामिली एउटा है मलाई सपोर्ट गर्नु हुने उता युएसएबाट आउनुभएको, अन्त त्यहाँबाट आउनु भएर यसरी भेट्नु हुँदाखेरि धेरै खुसी लाग्ने कि एउटा आफूलाई, मेरो एउटा युट्युब च्यानलले उहाँहरूलाई यसरी यहाँसम्म दर्शन गर्नु ल्याउँछ भनेर मैले सोचेको पनि थिएन। र यति मजा आउने, यति बिहानै आउनु भइसकेको छ। यो आउनु चाहिँ उहाँहरू हिजो नै आइपुग्नु भएको कालिम्पोङमा, मैले भनिसकेको थिएँ है। अन्त उहाँहरू चाहिँ त्यही दर्शन गर्नुहुँदैछ फोटोहरू। उता राख्नु, उता राख्नु।
भिडियोमा देखिरहेको।
खोइ टासी देले भनेर।
ल, ल, टासी देले।
पहिला टासी देले। गोलुमुललाई पुरा चिन्नुहुन्छ।
एकदम हाँसेर बोल्नुहुन्छ कि?
एकदमै, एकदमै।
ऊ स्याड भएको मैले कहिले पनि देखेँ।
लसो, लसो।
यहाँ गोलुमोलोको एन्ट्री। नानालाई पनि दिनु, नानालाई बोलाउनु नि चिया खानु। नाना आउनुहोस्, बस्नुहोस् न। हो ल, हो ल, यहाँ भाइ बस्नुहोस् न। अन्त उहाँहरू चाहिँ अब चियाहरू लिनुहुँदैछ उहाँहरूले। अलिकति यो बाहिर क्लाउड। आज चाहिँ अब उहाँहरू यहाँ आउनुभएको मैले अघिदेखि भनिराखेको छु नि। अन्त भोलि चाहिँ हाम्रो लोसर हो, अन्त न्यु इयर भाइ लाइट बाल्नु त, न्यु इयर। अन्त त्यही आज आसेङ यहाँ आउनुभएको। अन्त भोलि चाहिँ सबै लामाहरूलाई एउटा राम्रो लन्च गर्नुहुन्छ भनेर चाहिँ उहाँले मलाई भनिहाल्नुभयो न्यु इयरको दिन, अन्त हाम्रो लोसरको दिन। अन्त उहाँले यसरी स्पोन्सर गर्नुहुँदैछ।
1 2 3 4 5 7
यहाँ उहाँले चाहिँ सबै गनि पनि सक्नुभयो भोलिको स्पोन्सर। अन्त गोलुमोलु के भनिदिनु नि, यहाँ आउनुहोस् त। यसरी उहाँहरू युएसएबाट है यसरी हामीलाई भेट्नु आउनुभएको रहेछ, के भन्न चाहन्छ गोलुमोलु?
8। मेमे यो चाहिँ लन्चको लागि हजुर हजुरले म्यानेज गरिदिनु होला।
एकैछिन ल। लसो हो लस, म एकदमै म्यानेज गर्छु, म म्यानेज गर्छु सबै।
हस् हस्। अनि
अन्त के भनिदिनु गोलुमोलु, के भन्नु? हजुर बस्नु, मिठा खाने पैसा लोसर खर्च उहाँहरूले मलाई पनि दिनुभएको छ। यहाँनिर उहाँले मेन्टल गर्नुभएको एकदमै thank you so much. यसरी मैले अघिदेखि भन्छु नि, धेरै खुसी लाग्छ मलाई यसरी मेरो फ्यामिलीहरू भेट्न आउनुहुँदा। अन्त यसरी नै अब उहाँले लामाहरूलाई खानाहरू चढाउनु हुँदैछ। आसिङ तपाईँलाई के कसो फिल भयो लामाहरूलाई खाना चढाउनु? तपाईँले नै इच्छा गर्नुभयो, कस्तो उयो गर्नुहुन्छ?
हजुर मेमे, म चाहिँ लासो एकदमै एकदमै मलाई उतादेखि आउँदादेखि युएसदेखि आउँदाखेरि नै मैले वहीँ प्लानिङ गरेर आएको खासमा चाहिँ म यहाँ जान्छु।
ल सर, ओ ल सर,
अनि अब अरू ठाउँ त मैले चिनेको छुइनँ, अनि हजुरले चाहिँ भिडियोबाटै मैले हामी बोलिरहेको, अनि त्यो भएर अनि यहाँ गएर फेरि मैले यहाँ हजुरकै भिडियोमा अरू अरूले पनि गरेको देखेँ क्या।
ल सर, ल सर, ल सर,
अब कुनैमा त एलाउड हुन्छ हुँदैन थाहा भएन नि त।
ल सर, पाउँछ पाउँछ,
अनि हजुरको भिडियोमै देखेँ, अनि ल म पनि गर्छु, यति चाहिँ गर्छु, अब जीवनमा केही नभए पनि भनेर अनि हजुरलाई एकदम खुसी लाग्यो आज।
ल सर, ओके ठिक छ, thank you. एकदम मौका पनि एकदम राम्रो, लोसरको न्यु इयरको टाइममा तपाईँहरूले लन्च खुवाउनु हुँदैछ नि।
ल ल ल हजुर हजुर हजुर
अन्त उहाँहरू भोलि पनि आउनुहुन्छ, भोलि यहीँ होमस्टेमै मैले मिलाइदिएको छु, यहाँ बस्नुहुन्छ भोलि।
ल ल
अन्त न्यु इयरमा गुरु दर्शन गर्ने, कहाँ कहाँ के के गर्ने म सबै उहाँलाई दर्शन गराउँछु। एकदमै thank you, तपाईँ आउनुभएछ, एकदमै खुसी लाग्यो।
ल ल एकदम एकदम मेमेलाई चाहिँ एकदमै मेमेलाई एकदम धेरै धेरै धन्यवाद होइन।
चिया लिनुहोस्। होइन होइन, कहाँ मलाई धन्यवाद।
अब हजुरले चाहिँ एकदम मेरो जतिखेर पनि फोन उठाइदिनु भयो, म मेसेन्जरमा कल गरेँ फेरि बिचमा मेरो मसँग नेटवर्कै थिएन, अनि फेरि रुम के अरे होटल लिएर त्यहाँ वाइफाई जोडेर अनि फेरि कल गर्दाखेरि हजुरले उठाइदिनु भयो, एकदमै धन्यवाद हजुरलाई।
ल सर, ल सर, ल सर, ल सर, ल सर, लिनुहोस् न, लिनुहोस् न, लिनुहोस् न, लिनुहोस्। ल सर, thank you, लिनुहोस् न, चिया लिनुहोस् न। ल सर, हो ल सर, ल सर। र अब चाहिँ म सपिङ गर्न जाँदैछु हाम्रो युएसएको फ्यामिली उहाँहरूलाई नै लगेर, किनकि म आज मेरो टाइमिङै त्यस्तै भयो, उहाँहरूलाई त्यस्तो बेसी घुमाउनु पाइनँ। ठिकै छ, आज बेलुका उहाँहरू आउनुहुन्छ, यहीँ होमस्टेमै बस्नुहुन्छ, भोलि दिनभरि हामीसँग बस्नुहुन्छ। अन्त भोलिको लन्चको स्पोन्सर पनि उहाँहरू हुनुहुन्छ। अन्त धेरै खुसी लागेको छ र आज चाहिँ म दिनभरि सपिङहरू नै गर्नु छ। अन्त त्यही हाम्रो बहिनीले क्यामेराम्यान गरिदिनु हुँदैछ। ल
हेलो भनिदिनु।
ल सो अब युएसबाट आएको चाहिँ को भन्नु होला, हामी नै हो।
ल ल
पहिलेदेखि मेमेसँग चाहिँ गफ गरिरहेको, आज चाहिँ एकदम प्रत्यक्ष भेट भयो, खुसी लाग्यो।
हजुर हजुर हजुर
यहाँ गुम्बामा अब यसो लन्चको यसो केही गर्नु पाएँ, स्पोन्सर गर्नु पाएँ, एकदम धेरै धेरै खुसी लाग्यो।
हजुर हजुर
अब मेमेलाई चाहिँ विशेष गरी चाहिँ यता हाम्रो मेमेलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
हजुर।
अझ चाहिँ
तपाईँहरूको होमस्टे चाहिँ यहीँ हो?
ए ल ल ए ए
यहीँ छ, नजिकै छ, बान्तावा होमस्टे हो, राम्रो छ एकदमै। म परेन परेन, म फोनमा भनिदिइहाल्छु नि।
के हामीले भन्नुपर्छ उहाँलाई? ए ए हुन्छ मेमे, त्यही त हिजो कस्तो राम्रो।
है कस्तो राम्रो प्लेस।
अनि म चाहिँ सौदाहरू गर्दैछु, उहाँहरूलाई सबै जग्गाहरू यताउता पठाउने गाडीहरू पनि गरिदियो, जुन चाहिँ अहिले युएसएबाट आसिङहरू आउनुभएको थियो नि उहाँहरूलाई। र म चाहिँ अहिले हल्का सपिङहरू गर्दैछु। यहाँ चाहिँ यतैको सपिङहरू हुँदैछ, यो यति चाहिँ यो हो होइन, सपिङहरू हुँदैछ। यतिको स्पिड चाहिँ मेसिनले पनि पैसा गर्दैन, आम्मामा मेसिनले मात्रै गर्छ ल। र अब केही छिन मलाई सपिङ गर्नुको टाइम लाग्छ, धेरै टाइम लाग्छ, अझै धेरैवटा छ मेरोमा सपिङ गर्नु। अन्त हेर्दै गर्नुहोस् के केहरू हुने रहेछ। ल अब चाहिँ बिस्किटहरू मिठाईहरू सबै किनिसक्यो।
अब चाहिँ फलफुल गुरुमुचीको अगाडि चढाउने यताउता के केहरू फलफुल। खोइ मेरो त्यो पाइनएप्पल, पाइनएप्पलहरू राखेको छु। केरा चाहिँ यहाँ छोकमा चढाउने खालको, यो चाहिँ लामो बस्छ नि यस्तोहरू लग्यो भने चाहिँ दामी। अन्त अरू पनि मलाई निकालिदिनुहोस् एप्पलहरू अलिक बेसी होइन, म साह्रै बेसी बेसी छ होइन यसमा चढाउने। के के लानु अरू?
त्यही यो लानुहोस्, अन्त हरियो सुन्तला छ त्यो लानुहोस्, राम्रो छ, लामो बस्छ। यो लानुहोस्।
लानु त तपाईँले सबै लाने भन्छ नि अब होइन। मलाई यहाँ बाउ छोरी छ हो, ल ल ल ल ल भन्दैछ, म त खोजी खोजी निकाल्नु मनपर्छ है यस्तोहरूलाई चाहिँ। ल ल ल ल ल भन्दैछ। यहाँ बाउ चाहिँ फेरि यो लानु त्यो लानु भन्दैछ मलाई। के के लानु अरे अरू? तपाईँले जे जे लैजाऊ भन्छ म सबै लान्छु ल आज।
लामो बस्ने चाहिँ यिनीहरू हो, नफुल्ने क्या यो तपाईँको यस्तोहरू नफुल्ने।
अँ अँ ल सो र अनि अब चाहिँ म यहाँ फुलहरू किन्दैछु। यति मजाको फुलहरू छ। आज चाहिँ भिडभाड रहेछ फुल। नहाल्नु, अलिक राम्रो खालको। अँ एउटा फ्लावर ग्लासमा पुग्ने, यो एउटामा पुग्ने, येल्लो एउटालाई, अन्त यो एउटालाई। अन्त यहाँ फुल। अब सपिङ गर्दा गर्दा हत्तु भएको आज म बिहान 8 बजीतिर आएको, अलिकति भोक लागेको जस्तो भयो।
हजुर।
कालिम्पोङको फम्बी एकदमै चल्ती फिर्ती एकदमै
अँ।
दामी। वाह, यो कालिम्पोङमा चाहिँ एकदमै फेमस कालिम्पोङको फम्बी, कालिम्पोङको थुक्पा आलु एकदमै दामी।
लाफिङ पनि पाइन्छ नि राम्रो।
लाफिङ पनि पाइन्छ, लाफिङ यहाँ पनि छ।
हजुर, ऊ यहाँ बहिनीहरू छ।
यतिको राख्नु। यहाँ आगोले चाहिँ मलाई भिडियो गरिदिनु भएको फ्याबुलो आगो।
हेलो, त्यसले।
यहाँ हेर्नुहोस् टार्सीदेले यति दामी। अन्त यहाँनिर चाहिँ पाउँछ यति दामी। दिदीकोमा चाहिँ दिदी लाफिङ चाहिँ कसरी हो?
लाफिङ 50।
50। दामी हुन्छ नि। वा पिरो मिठो रहेछ यहाँ चाहिँ।
तपाईँ सादा फर्मीको टेस्ट गर्छु भनेको होइन?
सादा यही होइन? अँ म सादा खाँदिनँ, यो मात्रै भयो मलाई। बल्ल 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 यत्रो लोड, यति लोड लिएर चाहिँ बल्ल बल्ल आइपुगेको। यति बेसी छोक छ टन्नै। यो माजा चाहिँ 180वटा माजा भोलि छोकको लागि। यति बेसी हेर्नुहोस्, आमामामा, टन्नै सामान हालेर ल्याएको टन्नै हट्टरीका। र अनि अहिले बोकेर पर पुऱ्याउँदै गरेको यस्तोहरू अलिकति मिलाउनु पर्ने छ। अब चाहिँ काम टन्नै छ मेरो, खाप्सीहरू मिलाउनु यताउता टन्नै छ। हेर्नुहोस् आधा यति बेसी सामान छ। वा ल ल सो र अनि अहिले भेटौँ खाप्सीहरू मिलाउँदै गरेको। ल अब चाहिँ हाम्रो यहाँनिर अब ल्होसारको लागि खाप्से मिलाउनु चाहिँ सुरु भइसकेको छ। आमामा, त्यो सानो सानोहरू ल्याउनु, एक दुईवटा यहाँ माथि राख, एक दुईवटा माथि राख। अँ भयो भयो। अब यो यस्तो सानो सानोहरूले चाहिँ यहाँ त हल्लिएकोहरू यताउता मिलाउनु पऱ्यो नि। ल भयो भयो। हो यस्तो। अब आज चाहिँ हामीले ठ्याक्कै खाप्सीहरू मिलाउने योहरू गर्ने होइन,
हजुर हो,
हो कि होइन गरौँ। मुनिदेखि नै यस्तो हल्लिनेहरू सबै बनाउनुपर्छ।
कोहीको साइज मिल्दैन नि त है।
कोही लामो रहेछ फेरि हो। यो बढाल बढाल।
हामीले यत्तिकै चाहिँ मिलाइसकेँ। हेर्नुहोस् यहाँ, यहाँ फेरि मिलाएको मिलाएको यहाँ पनि ल्याउँदैछ हो फेरि।
गुड, अब राम्रो राम्रो ल्याउँदो रहेछ नि अब त्यत्तिको चाहिँ पारा आउँदैन, ठुलो राख्नुपर्छ।
यो त साह्रै ठुलो भयो।
भगवान्लाई ठुल्ठुलो चढाउनुपर्छ नि। हो, अहिले चाहिँ सिलिक सिलिक परेको आउँदैछ नि। यो भएन, यो राम्रो छैन। र यहाँ देखाइदिनु हौ हल्का।
अझै फिनिसिङ भएको छैन, अझै फिनिसिङ भएको छैन है।
को आयो? ल सो र भोलिको लागि छोक मिलाउँदैछ अहिले सबै। हाम्रो यहाँनिर सबैजना याम्लाहरू चाहिँ यहाँ छोक मिलाउँदैछ। यहाँनिर चाहिँ सिसा दोकान। नमस्ते, खोइ नमस्तेहरू।
नमस्ते, टासी देलेक। यहाँ चाहिँ छोकहरू मिलाउँदैछ हाम्रो यहाँ सबै लामाहरूले। यति मजा मजाको छोकहरू छ। दोकान खोलेर चाहिँ केही छैन। यहाँ हेर्नुहोस्, सबै भोलिको लागि। यो चाहिँ भोलि अब कतिजना जस्तो आउनुहुन्छ होला सबै। खोइ मिठाईहरू देखाइदियो त भाइ, मिठाई छोक देखाइदिनु। आमामा, मिठाई पनि खोइ तिनवटा आइटम देखाउनु त। आमामा, एउटा चाहिँ यो छ, अन्त यहाँ चाहिँ खाप्से। त्यता नराख, यहाँ राख। यहाँ चाहिँ खाप्से दोकान। अब खाप्से बन्द गर्नु, अब नल्याउनु भन्नु ल। यहाँ यति बेसी खाप्से कहाँ अट्छ अन्त? यहाँनिर चाहिँ जुस दोकान। पुस्काको चाहिँ जुस दोकान रहेछ। यति बेसी बिक्री हुँदैछ? पुरा बिक्री हुँदैछ? यस्तो छ हौ हाम्रो यहाँनिर दोकान चाहिँ सुरु। अहिले चाहिँ हुनु चाहिँ खासैमा केही सकेको छैन, हल्का यतिको चाहिँ मिलाइसकेको छु है। अन्त डल्लै छ अहिले मिलाउनु चाहिँ, त्यही हो, मिलाउँदैछु कन्टिन्यू। अब चाहिँ माथितिर सबै गुम्बाहरूतिर पनि सबै मिलाइसकेँ। अन्त यहाँ चाहिँ रिम्पोछेहरू, आनिलाहरू, खान्डोला सबैजनालाई यसरी मिलाएको छ। यहाँनिर चाहिँ होम्चेहरूलाई को कोहरू हुनुहुन्छ। यहाँनिर चाहिँ जति पनि आउने हाम्रो लोकहरू हुनुहुन्छ, भक्तजनहरू, उहाँहरू सबैको लागि हो। अन्त मेरो अहिले पनि काम कन्टिन्यू भइराखेको छ, सकेको छैन है। अब यहाँनिर सुक्टीमा पनि यसरी मिलाइ धेरै मजाले, यहाँ पर सुक्टीमा पनि छ। अनि योपालि मैले अघि पनि भनेँ, योपालि पनि ग्यावा यिशी नोर्बुको सुक्टीहरू यसरी मिलाउनु सकेन है। एकदमै राम्रोसँगले बनाउने हाम्रो प्लानिङ छ, तर के गर्ने, 2 वर्ष भइसक्यो, अहिलेसम्म पनि गर्नु सकेको छैन है। अन्त त्यही हो, अब अन्त अहिले गर्दैछ, अहिले मिलाउँदैछ। सो र अहिलेसम्म पनि मिलाइराखेको छु। र अघि बिहान कति बेलादेखि गरेको, बिहान भन्दा पनि आफ्टरनुन हामीले 1:30देखि सुरु गरेको होला। र अहिलेसम्म पनि सकेको छैन, फिलहाल गरिराखेको छु है। माथि रिम्पोछेको रुमहरूदेखि लिएर यताउता सबै गरेर गुम्बाहरूदेखि सबै मिलाइसकेर आएर चाहिँ अहिले अब रिम्पोछे अरे मेरो रुममा चाहिँ ठ्याक्कै आइराखेको छ। अझै मिलाउनु बाँकी छ। अन्त अझै यहाँ आउनु के के सामानहरू आउनु बाँकी छ, यस्तै केही सबै सपतिङहरू मलमाल सबै गरेको छ। र अब केही क्षणमा चाहिँ सबै सक्छ र सबै सकेको मिलाएकोदेखि चाहिँ यो चाहिँ भोलि गर्नु, भोलि हेर्नुहोस् है। अन्त सबैजनालाई तपाईँ जति पनि मेरो युट्युब फ्यामिली, जति पनि मेरो फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई नै ह्याप्पी लोसर वान्स अगेन, अनि इन एडभान्समै है। र अनि भोलि चाहिँ यसरी लोसरहरूको सेलिब्रेसन गरेको यताउता सबै भोलि नै भ्लगहरू आउनेछ। र आजको भ्लग यहीँसम्म मात्रै हुन्छ है। अनि thank you so much. र अहिले चाहिँ यहाँ मेरो युट्युब फ्यामिलीहरू पनि आउनुभएको छ युएसएबाट है। अन्त उहाँहरू चाहिँ तल होटलमा, होमस्टेमा बस्नुभएको छ यहाँ दुर्पिन एरियामै। अन्त त्यही है, ल सो अन्त भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्नु चाहेँ है। ल सो फ्याबुला, टासी देलेक, see you the next vlog, bye.